हेलो, नमस्ते everyone, welcome back to my channel। र म आज फेरि आइसकेँ नेपाल भ्लगिङ कम्युनिटी रिगार्डिङ केही इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू लिएर। सो भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनु होला र तपाईँ मेरो च्यानलमा नयाँ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यस च्यानलमा चाहिँ Nepal vlogging community regarding daily news and updates आउँछ। सो यति भन्दै आजको न्युज तर्फ लागौँ। आजको हाम्रो फर्स्ट न्युज रहेको छ रोमन राईको तर्फबाट। सो उहाँ चाहिँ एउटा Nepali vlogger with more over 40K plus subscriber, तर उहाँलाई चाहिँ मान्छेहरूले चाहिँ कमेन्टमा खाते साला पागल अर्ध भनेर हेट एन्ड क्रिटिसाइजहरू गर्ने गर्नुहुन्थ्यो। एन्ड रिसेन्टली उहाँले चाहिँ आफ्नो युट्युबको फर्स्ट पेमेन्ट चाहिँ रिसिभ गर्नुभएको छ। युट्युब पेमेन्टमाथि रियाक्ट गर्दै उहाँले आफ्नो हेटर्सहरूलाई रिप्लाई गर्नुभएको छ।
वाउ, युट्युबको फर्स्ट इन्कम रोमन भाइको। वाउ, अब सबैको मुख टाल्नु जानु आँटेको दिदी म। बाई बाई। सबैको मुख टालिदिने हो आज पैसाले। फर्स्ट इन्कम आयो है रोमन भाइको युट्युबको। युट्युब बासिन्दाहरू, हत्तेरिका। आमामा, फर्स्ट इन्कम। आज मुख टाल्नु जानुपर्छ बाढी पैसाले। यता देखाइदेऊ त मलाई एकचोटि। मलाई के के भनिरहेको थियो यहाँ मलाई कमेन्टमा होइन, पागल, साइको, खाते, बौला, मर्न नसकेको हैजा।
पैसा दिएन।
आज हेर यहाँ मसँग रोमन भाइसँगमा त्यही बौलाएर कमाएको पैसामा यहाँ हेरी कति छ रोमन भाइसँग। अलर्ट छ कि छैन? अलर्ट छ कि छैन? यहाँ हेरीमा रोमन भाइले न मैले यो चोरेको हो, न कसैलाई ठगेर कमाएको पैसा हो, आफ्नो मेहनतले कमाएको पैसामा नराम्रो नराम्रो कमेन्ट गर्थिस् नि होइन। यहाँ हेरी भाइ देख्दैछस् नि, अब चाहिँ तेरो मुख टाल्यो होला नि होइन। पैसाले मुख बन्द गरिदिन्छ आज तिनीहरूको जामबाडी।
र मैले पनि तपाईँहरू सबैलाई चाहिँ thank you भन्न चाहन्छु, किनभने तपाईँको माया र सपोर्टले गर्दाखेरि रिसेन्टली मैले पनि आफ्नो युट्युबको फर्स्ट पेमेन्ट चाहिँ रिसिभ गरेँ। त्यो पेमेन्टले चाहिँ मैले के गरेको रहेछु त भनेर हेर्न मन छ भने चाहिँ तपाईँले मेरो यो भ्लग चाहिँ चेक गर्न सक्नुहुन्छ। र हाम्रो नेक्स्ट न्युज रहेको छ ऱ्यापर लाउरे दाईको तर्फबाट। सो रिसेन्टली उहाँ चाहिँ एयरपोर्टमा चाहिँ एकदम धेरै एङ्ग्री हुनुभएको थियो र उहाँ चाहिँ किन एङ्ग्री हुनुभएको रहेछ त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
अर्गनाइजरले पहिल्यै भन्थे हामीसँग लगेज अब गिटारहरू हुन्छ यताउता, त्यो अनुसारले बुझेर गएर टिकट काट्नुपर्ने, सीमा टोक्नेहरूले के गर्छ गर्छ अहिलेहरूले। अब के गर्ने, अब म त भएन भने त पोखरा यसरी जान झ्याउ लगाइरहेको छ अस्ट्रेलिया। के अरे अब एकजना मान्छेको उस चाहिँ एकजना मान्छेले कसरी नजाउनु भने किन गएको? एकजना मान्छेले चाहिँ एकदमै एउटा मात्रै लगेज ल्याउनु पाउने अरे, अझ एक्स्ट्रा लगेज भयो भने एउटा लगेजको 30,000 रुपियाँ अरे। के हो यस्तो यार? एकदमै प्र्याक्टिकलै भएन। 30,000 5-6 हजारसम्म भयो म्यानेज गर्न सकिन्थ्यो। एउटा लगेज एक्स्ट्रा पनि 30,000 अरे भनेपछि त हाम्रो त 90,000 चाहियो। 90,000मा त थाइल्यान्ड घुमेर इन्जोय गरेर सर्भिसिङ गरेर ए गरेर।
सो यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। र अहिले चाहिँ डिफ्रेन्ट नेसनल र इन्टरनेसनल गेमहरू चाहिँ चलिरहेको छ। र तपाईँलाई चाहिँ स्पोर्ट्सहरू जस्तै कि फुटबल, क्रिकेटहरूको सबैभन्दा फास्टेस्ट न्युजहरू चाहिएको छ भने चाहिँ तल लिङ्कमा गएर चेक गर्नु होला है त। र हाम्रो नेक्स्ट न्युज रहेको छ ठकुरी भ्लग्सको तर्फबाट। सो तपाईँहरू सबैलाई थाहा नै छ हिस्ट्री आरएलको केसले चाहिँ कत्रो ठुलो हाइप बनाएको थियो, बट यत्रो हुँदा पनि ठकुरी भ्लग्सले चाहिँ यो कुरामाथि चाहिँ आवाज उठाउनु भएको थिएन। एन्ड अडियन्सहरूले चाहिँ ठकुरी भ्लगको कमेन्ट सेक्सनभरि हिस्ट्री आरएलको बारेमा भिडियो बना भनेर चाहिँ स्प्यामहरू गरिराख्नु भएको थियो। सो ठकुरी भ्लगले चाहिँ किन यो टपिकमाथि भिडियो बनाउनु भएको रहेनछ त? सो यसै कुरा रिगार्डिङ भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
विरोधहरूले माया टकुरी बोल्दै बोल्दैन, कमेन्ट नै त्यहीमा किन नबोले, किन नबोले। अब मैले अघि नै भनेँ नि त, तँलाई त एडजस्ट थाहा छैन नि त एक्ज्याक्ट के हो कुरा। किनकि अब म किन डट टेम्पल चिनेन त, किनकि मेरो यहाँको हड्डी गयो एक त। आफू गेम नहेरेपछि मनमा अब केभिङ हुन्छ क्या, अरूले चलाएको देखेर मलाई पनि जान मन लाग्छ क्या त्यो ठाउँमा, तर मेरो हातले दिँदैन। जान त मन लाग्छ नि त, मलाई रेस्टुरेन्ट खेल्न मन लाग्छ नि त। त्यो भएको कारणले म चाइना बोर्डर गएको, चाइना बोर्डर गएको, यता त कानमा मचिसिएछ कसले कसलाई पञ्च, कसले कसलाई पञ्च। त्यस्तो चाहिँ न प्लिज है, भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज त्यस्तो चाहिँ नगर्नु होला।
फेरि कन्टेन्टको लागि गर्छ। मलाई चाहिँ, म चाहिँ के खालको भन्दाखेरि, म चाहिँ कस्तो भन्दाखेरि, मलाई मान्छे मेरो भ्युवर्सहरूले, मेरो भ्युवर्सहरू त भन्दिनँ, कुनै कुनै हेटर्सहरूले चाहिँ के गर्छ भन्दाखेरि कमेन्ट गरिदिने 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 गरिदिने, अनि होइन हिस्ट्रीको बारेमा बोलेपछि अनि अब हिस्ट्री डट टेम्पल बारेमा के हो भनेर बोल बोल भन्ने, अनि बोलेपछि चाहिँ फेरि ठकुरीले भ्युजको लागि यस्तो गर्यो, भ्युजको लागि गर्यो हो। म त्यही सुन्न चाहदिनँ क्या। त्यो रिजनले चाहिँ मैले भिडियो नबनाएको हो गाइस, किनकि मलाई थाहा पनि छैन। एक त अब थाहा भइदियो भए बोल्थेँ, किनकि ऊ भ्लगर हो। अब हामी एक दुईचोटि भेटेका थियौँ, त्यही एसबिमा भेटेका थियौँ। अनि त्यही हो, अब एउटा भ्लगरलाई त्यस्तो मिसबिहेभ गरे भन्ने युट्युबमा पनि हेरेँ मैले भिडियो, अनि मिसबिहेभ गरे भन्ने यताउता आएको थियो। सो रियलमा कुरा के हो, खासमा रियल फ्याक्ट कुरै के हो, आफूले आँखाले नदेखेकन त अब कहिले पनि त्यो विश्वास गर्नु हुँदैन जे पाइदिएको कुरा होइन।
सो त्यही हो, अब उसलाई भेटेरै थाहा हुन्छ के कस्तो भयो के हो, उसले आफैले भन्छ।
र हाम्रो नेक्स्ट रहेको छ हिस्ट्रियारल दाईको तर्फबाट। सो हिस्ट्रियारल दाईको जुन पनि कन्ट्रोभर्सी थियो, फाइट थियो, त्यसलाई लिएर चाहिँ केही मान्छेहरूले चाहिँ ताली एक हातले मात्रै त बज्दैन, केही कारण बिना तँलाई त्यसरी त हानेन होला, केही रिजन भएरै त हाने होला नि भनेर भन्ने गर्नुहुन्थ्यो। एन्ड रिसेन्टली रञ्जित पौडेलसँग चाहिँ हिस्ट्रियारलको एउटा ब्रोडकास्ट आउट भएको छ। एन्ड त्यहाँ चाहिँ उहाँलाई यही प्रश्न सोधिएको थियो, जसको रिप्लाई दिँदै उहाँले के भन्नुभएको छ तपाईँ आफै हेर्न सक्नुहुन्छ।
कारण के त भन्ने कुरा त पाइहाल्ला नि, यतिकै त कसैले कसैलाई कुट्दैन नि त। क्वेसन मार्क धेरै आइरहेछ क्या यस्तो कुराहरू चाहिँ, किन कुट्यो क्वेसन मार्क त आउला, यति केही न केही कुनै दिनको रेसिपी थियो कि अथवा केही तपाईँले बिगार्नु भयो कि।
मेरो
त्यो सर्पले पनि उसलाई नछोएसम्म टोक्दैन अरे क्या, उसलाई नजिस्काएसम्म टोक्दैन।
मेरो मेन गल्ती भनेको मेरो काम नि दाइ, मेरो काम बुझ्नुहुन्छ नि, भ्लगिङ हो, भिडियो तपाईँको नि अब यहाँ बोल्दाखेरि कहिलेकाहीँ चिप्लिँदाखेरि अलिक गाह्रो हुन्छ नि तपाईँलाई। त्यस्तै अब भिडियो किन भिडियो गरिस् होइन टाइपको, अब उनीहरूको पावर भइसके पछाडि मान्छेले नि मान्छे पिट्न आँट आउँछ नि त है। तपाईँले भर्खरको भर्खर तपाईँ मान्छे मार्नु रे, तपाईँको मान्छे चाहिँ मन्त्रीमा छ अहिले भर्खर छुट्याइदिन्छ अरे, तपाईँले आँट आउँछ नि त दाइ, नमारे नि आँट त आउँदैन दाइ। उनीहरूको पनि त्यही होला नि दाइ, अब कसैले त्यहाँ न्यु खोज्यो नछोड्ने।
सो यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। र हाम्रो नेक्स्ट न्युज रहेको छ हाङमा निङलेको ब्लग्सको तर्फबाट। सो रिसेन्टली उहाँले चाहिँ पुलिस केस चाहिँ हाल्नु भएको रहेछ। सो किन उहाँले साइबरमा रिपोर्ट हाल्नु भएछ यसै कुरा रिगार्डिङ भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
फलोवर्स बढाएको। मलाई चाहिँ यो साइबर क्राइम खासै गर्नु त मन थिएन। अब नर्मली मान्छेको जसको पनि फेक एकाउन्ट त बनाउँछ नि पक्कै पनि होइन। अब कस्तो सेलिब्रेटीहरूको त बनाइरहेको हुन्छ, हामी नर्मल मान्छेको त केही पनि हुँदैन थियो। तर यस्तो हो, किन मैले चाहिँ किन स्ट्यान्ड लिएको भने भोलिको दिनमा गएर होइन यो कसैलाई ब्ल्याकमेल गरिदिन थाल्यो भने म्यासेजहरू गरेर कोही केटाहरूलाई कोही केटीहरूलाई म्यासेज गरेर साथी बनाएर नाना थरी होइन बोलिदिएर नराम्रो केही गर्दैला कि भनेर डर लागेर चाहिँ अलिकति स्ट्यान्ड लिएको हो। सबै फोटो राखेपछि त अलिकति मलाई डाउट लाग्यो क्या, मलाई शङ्का लाग्यो क्या, त्यही त भन्नु होइन। अलिकति धेरै फोटो राख्दो क्या, फेक एकाउन्ट बनाउने मान्छेले दुई तिनवटा तिन चारवटा मात्रै फोटो राख्छ क्या, उसले सबै फोटो राखेको छ क्या मेरो हरेक इन्स्टाको लिएरदेखि लिएर फेसबुकदेखि लिएर सबै। म त्यति फेसबुकमा चलाउने मान्छे भएर होला पनि म त्यति फेसबुकमा फोटै हाल्दिनँ क्या त्यति साह्रो, नर्मली थोरै मात्रै राखिरहेको हुन्छु। आमाम त मान्छेले त भएको नभएको सबै फोटो क्या सोरेर ल्याएर फेसबुकमा लगेर थुपारेको छ फ्यान फलोवर्सको लागि। अनि हुँदा त भिडियोहरू पनि बोकेर त्यहाँ लगेर राखिरहेको छ। अलिकति स्ट्यान्ड लिनु मन परेको हो। जे होस् अब मैले त चलाउँछ भने राम्रो तरिकाले चलाउँदा पनि केही फरक पर्दैन, तर उसले राम्रो तरिकाले चलाएछ नराम्रो तरिकाले चलाएछ त्यो मलाई केही पनि थाहा छैन। तर भोलिको दिनमा तपाईँहरूलाई पनि इफ अहिले तपाईँहरू यो भिडियो हेरेर किन यस्तो किन यस्तो के नाटक गरिरहेको भन्नु पनि सक्नुहुन्छ होला पक्कै पनि होइन। सबैजनाले माया गर्छ साथ दिन्छ भन्ने पनि छैन नि त। खुट्टा तान्ने फेरि धेरै छ मेरो, खुट्टा तान्नेहरूलाई चाहिँ अब हाँसोको मजा लिन्छ होला के यस्तो सानो कुरामा यत्रो इस्यु बनाएको भन्ने टाइपको पनि भन्छ। अलिकति दिनमा तपाईँहरूलाई नै त्यही फेक एकाउन्टले म्यासेज गरिदियो भने के गरिदियो भने, त्यही भएर मैले अगाडि नै तपाईँहरूलाई सचेत रहनु होला। यो दिया मगर आइडी चाहिँ मेरो होइन है, त्यो एकाउन्ट चाहिँ मेरो फेक एकाउन्ट बनाइदिएको छ कसैले, सचेत भएर बस्नु होला।
र हाम्रो नेक्स्ट न्युज रहेको छ रतन कार्कीको तर्फबाट। सो तपाईँलाई मैले मेरो यो रिसेन्ट भिडियोमा चाहिँ इन्फर्म गरेको थिएँ कि पौल शाह र रतन कार्कीको चाहिँ जापानमा मिटअप भएको छ भनेर। एन्ड रिसेन्टली पौल शाह र रतन कार्की बिच चाहिँ सिरियस कन्भर्सेसन चाहिँ भएको रहेछ। सो उहाँहरू बिच चाहिँ के कन्भर्सेसन भएको रहेछ तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
दाजुभाइ दिदीबहिनीहरू, फाइनली पल दाईसँग सानो कन्भर्सेसन भयो, कुरा भयो। अनि कस्तो भने दाइले मलाई सपोर्ट गर्छु भन्नुभयो। मैले दाइलाई भनेकै, दाइलाई मैले म खुली किताब छु तपाईँहरूसँग नि, यसरी नै अगाडि कुरा गर्छु। दाइ म अफ क्यामेरा पनि तपाईँसँग भेट्न चाहन्छु 5-10 मिनट। मैले धेरै दागहरू लागेको छ मेरो इमेजमा, म धेरै गल्ती गरेको छु, तपाईँहरू जसरी जिरोबाट म काम गर्न मन छ। र दाइले मलाई सम्झाउनु भयो, तिमीले यो दुइटा कुरा भन्यौ नि, दाग र इमेज, यो कुरालाई दाइले मलाई धेरै कुरा भन्नुभयो क्या रिसेन्टली अहिले 2-3 मिनटमा पनि। सो म एकदम खुसी लाग्यो यो भेट्न, लिन आउन, कोट लाएर चिटिक्क परेर फोटो खिच्न, भिडियो भ्लगमा, त्योभन्दा नि दाइले मलाई जुन दुईवटा कुरा भन्ने, तिनवटा कुरा भन्नुभयो, मेरो लागि एकदम खुसीको कुरा हो। र तपाईँहरूको साथ समर्थन सपोर्टले गर्दा नै उहाँ चाहिँ यहाँसम्म आइपुगेको। दाइले लिन आउने एउटा भाग्य जुर्नु पनि दुई चारजनाले मलाई सपोर्ट गरेरै हो नि त, तपाईँहरूले नै साथ सपोर्ट दिएर रतन भाइ छ भन्ने सम्झिएर त्यो खालको।
सो thank you everyone जसले पनि भिडियो चाहिँ लास्टसम्म हेरिदिनु भयो। र तपाईँहरू मेरो च्यानलमा नयाँ छ भने च्यानललाई चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा चाहिँ Nepal vlogging community regarding daily news and updates आउँछ। र तपाईँहरूले इन्स्टाग्राम युज गर्नुहुन्छ भने मलाई इन्स्टाग्राम पनि फलो गरिदिनु होला। So see you tomorrow, till then take care, bye bye, Jay Nepal.
Bum zim bum bing bing bo.
Bum.